NIC Asia presents AP Center. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। हरेक पटक सरकार परिवर्तनसँगै बिजुलीको महसुलको बक्यौताको विषय पनि सतहमा आउँछ। विद्युत प्रयोग गरे बापत महसुल तिर्नुपर्छ, यो सामान्य बुझाइ र सत्य हो। तर यही सामान्य कुराले मुलुक विभाजित छ। उद्योगी व्यापारीले मुलुकमा लोडसेडिङ भएका बेला र त्यसपछि पनि डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत चलाए बापत 24 घण्टा उपभोग गरेको महसुल तिर्न आनाकानी गरेपछि यो विषय फेरि तातेको छ। व्यवसायीले तिर्न बाँकी यस्तो महसुल 23 अर्ब हाराहारी रहेको बताइएको छ। प्राधिकरण महसुल नतिरे लाइन काटिदिने बताउँछ। सरकार भन्छ लाइन काटिदिँदा देशमा व्यावसायिक वातावरण बिग्रिन्छ। प्रयोग गरेको बिजुलीको बिल तिर्नै पर्छ। तपाई हामीले प्रयोग गरेको बिजुलीको डेढी समेत जोडेर सरकारले ब्याज लिन्छ। सरकारले भने अरबौंको बिल तिर्न बाँकी व्यवसायीलाई किन छुट दिइरहेको छ भनेर प्रश्न पनि उठिरहेको छ। एउटाले लाइन काट्ने, अर्काले जोड्ने यो प्रकरणको न्यायोचित निवारण कसरी हुन्छ? के सरकारको चाहिँ बक्यौता उठाउने जिम्मेवारी होइन? र देशमा ऊर्जाको अथाह सम्भावना छ। सधैँभरि सरकारलाई यही महसुल छुटमै अल्झिने छुट छ कि छैन? आज यही विषयमा हामी कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दिपक खड्का। स्वागत छ।
धन्यवाद, नमस्कार।
नमस्कार, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
म सिधै यो विषय प्रवेश गरेँ।
हजुर।
व्यवसायीले विद्युत उपयोग गर्दा उठेको रकम तिर्नुपर्छ, यो त सिधा कुरा भयो नि त। यही सिधा कुरामा यति धेरै राजनीति किन भइरहेछ?
यसको जड चाहिँ अलि जटिल छ, किनभने यो 10 वर्ष पुरानो विषय हो, आजको विषय होइन। आज प्रयोग गरेको अर्थात् यो सरकार परिवर्तन हुँदाखेरिको बखतमा प्रयोग भएको कुराहरूको नियमित छ, अर्थात् तिरिराखेकै छन्। यो अगाडि 10 वर्षदेखि यो समस्याका रूपमा र पटक पटक सरकारहरू परिवर्तन आए, यसको समाधान निक्लिएन। त्यस कारणले म मन्त्री भएर शपथ लिँदै गर्दा विद्युतको लाइन चाहिँ व्यवसायीहरूको काटिएको अवस्थामा मैले यो मन्त्रालय सम्हाल्नु परेको थियो। र के रहेछ त विषयवस्तु भनेर मैले अरू बेला पनि धेरैचोटि भनिसकेको छु। मैले व्यवसायीहरूलाई पनि बोलाएँ, प्राधिकरणलाई पनि बोलाएँ, उहाँहरूबाट जे प्राप्त भयो मैले त्यो सम्मान्य प्रधानमन्त्रीज्यूलाई ब्रिफिङ गरेँ र सम्मान्य प्रधानमन्त्रीज्यूले पनि त्यही कुरा भन्नुभयो जे मैले ब्रिफ गरेँ।
के ब्रिफ गर्नुभयो?
त्यो के भनियो भने यो चाहिँ लामो समयदेखि थाँतिरहेको विषय रहेछ। तिर्नुपर्ने कुरा पनि व्यवसायीहरूले तिर्नुपर्छ, प्राधिकरणले लिने नै हो, त्यो बेगर चल्दैन। तर विद्युतको लाइन काटेरै चाहिँ व्यवसायीसँग असुल्नुपर्छ भन्ने मान्यता चाहिँ मेरो अहिले पनि छैन, हिजो पनि थिएन।
महसुल उठाउने अन्तिम अस्त्र त लाइन काट्ने हो नि त, एकैपटक काटे होइन होला।
होइन, बिल्कुल होइन। त्यो अन्तिम अस्त्रका रूपमा मैले यसलाई मान्दिनँ, किनभने एउटा व्यक्तिको घरमा लाइन काटे जस्तो होइन। यो व्यवसायीहरूको उद्योग धन्दामा लाइन काट्नेका पछाडि मल्टी इफेक्टहरू छन्। रोजगारी गुम्ने कुरा छ, मान्छेको उत्पादन गुम्ने कुरा छ, घट्ने कुरा छ, त्यसले बजार भाउ महँगो हुनेछ, हामीले एक्सपोर्ट गरिराखेको कुराहरू पनि बन्द हुन्छ र तहगत राजस्व उठ्ने कुराहरू पनि मर्छ र यो आर्थिक हिसाबले समस्या हुन्छ। र उनीहरूले, म त्यहीँ आउँदैछु, म त्यहीँ आउँदैछु, यो पनि प्राधिकरणको पनि फटाइ हो नि त, म त्यहीँ आउँदैछु।
तर 23 अर्ब सरकारको ढुकुटीमा आउन नसक्नु त्यो पनि त ठुलो समस्या हो नि।
कुरा के हो भने यसलाई यदि उनीहरूले तिरेनन् भने असुल उपर गर्नलाई उनको जायज जेठा हुन्छ, प्रमोटरहरूको चाहिँ त्यहाँ सेयर हुन्छ, त्यसबाट पनि उठाउन सकिन्छ। यसलाई राज्यले लिनुपर्छ यदि उनले तिर्नुपर्ने कुराको निर्क्योल हुँदाखेरि। अब उनीहरूको के भनाइ छ व्यवसायीहरूको, हामीहरूलाई टिओडी यो डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरे बापतको छुट्टै मिटर जडान गरिएको छ जुन प्राधिकरणसँग हुन्छ, त्यसको बिल उपलब्ध गराएपछि हामी तिर्छौँ भने पहिले अपराधी
प्राधिकरणले त भनिरहेछ त हामीले बिल दिएका छौँ, हर हिसाब हामीसँग छ भनेर व्यवसायीलाई।
हो, त्यही त, अब त्यहीँ त आउँदैछ, त्यसमा पनि म आइहाल्छु नि। त्यस कारणले अब के रहेछ त भनेर प्राधिकरणसँग सोधेँ, अनि उहाँहरूलाई व्यवसायलाई पनि सोधेँ, यदि तपाईँहरूलाई मार्का परेको हो भने तपाईँले किन न्यायिक उपचार खोज्नु भएन त भने। त्यस पछाडि उहाँहरूले के भन्नुभयो भने हामीहरूलाई चिठी काटेर बिल पठाइयो होइन, त्यो बिल पठाउँदाखेरि चाहिँ यकिन गरेर टिओडी मिटरको बिल दिइएन, जुन बिल अन्तर्गत हामीले शुल्क बुझाउने भनेका छौँ, यो अतिरिक्त पैसा हो हाम्रो, रेगुलर पैसा हामीहरूले तिरिराखेका छौँ, यो अतिरिक्त पैसा तिर्नका लागि हामीहरूलाई टिओडी मिटरकै बिल चाहिन्छ, बिल उपलब्ध भएपछि हामी तिर्छौँ भने। त तपाईँहरूलाई यत्रो अन्याय रहेछ, तपाईँहरू किन न्यायिक उपचारमा जानु भएन भन्दा पहिले उजुरी हामीले प्राधिकरणमा दिनुपर्छ,
प्राधिकरण अन्तर्गतकै पुनरावेदन समितिमा जान सकिन्छ होइन?
समिति दिनुपर्छ।
त्यहाँ नगइकन, कानुनी लडाइँ नलडिकन प्रधानमन्त्रीको दैलोमा, मन्त्रीको दैलोमा व्यवसायहरू पुगेपछि शङ्का त गर्न सकिन्छ नि
हो होइन, यो त जहाँ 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 चाहिँ समस्या पर्छ, तपाईँलाई पनि समस्या पऱ्यो भने सरकारसँगै जाने हो, त्यसैमा आउँदैछु हो।
होइन? यसका लागि त कानुनी लडाइँ लड्ने होला नि त। मलाई अन्याय भएको छ भने कुनै अमुक पात्र भए ठाउँमा म जाँदिनँ नि त, न्यायिक प्रक्रियामा अगाडि बढ्नु पर्यो नि त।
त्यस कारणले उनीहरूले के भन्यो भने हामीहरूले चाहिँ 25% चाहिँ त्यहाँ डिपोजिट नगरिकन हामी अगाडि बढ्न सकिँदैन, अर्थात् त्यो कानुनी मान्यता प्राप्त पाउन। न्याय खोज्न पनि हामीले 25% शुल्क भनेको कसैलाई 1.5 अर्ब 2 अर्ब बिल काटेको छ होइन, बिल दिएको छैन भनेको छ, भनेपछि 50 करोड त उनीहरूले डिपोजिट गर्नु पऱ्यो त्यहाँ होइन। त्यसो भएपछि ल उसो भए यसमा पुनरावलोकन गरेर तपाईँहरूलाई चाहिँ बाटो खोलिदिन्छु भने मैले। होइन, हामीलाई चाहिँ त्यो के बाटो चाहिएन, टिओडी मिटरको चाहिँ बिल दिएपछि हामीहरूलाई हुन्छ। र लाल आयोगले पनि
तर प्राधिकरणले त हामीले टिओडी मिटर अनुसार नै बिल दिएका छौँ भनेर भनिरहेको छ नि त।
हो त्यही त हो, त्यही अहिलेको निर्णय भनेकै त्यही हो। लाल आयोग अन्तर्गत चाहिँ जे लाल आयोगले बुझाएको प्रतिवेदन छ त्यो अनुसार प्राधिकरण पनि भन्छ, त्यही अनुसार हामी उठाउँछौँ, व्यवसायी पनि भन्छन् त्यही अनुसारको चाहिँ आयो भने हामी तिर्न तयार छौँ भने। अनि के रहेछ त लाल आयोगमा भनेर मैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि भने यो सार्वजनिकरण नगरिकन यो समस्याको समाधान भएन, यो सबै जनताले बुझ्न जान्न पाउनुपर्छ भनेर त्यो लाल आयोग सार्वजनिक गरियो। त्यसमा तपाईँहरूले पनि पढिहाल्नुभयो होइन। अब त्यहाँ पनि के कुरा छ त भने त्यो मिटरको बिल यकिन गरेर पैसा असुल गर्ने भन्छ होइन। र तिनवटा खण्ड छ, एउटा 1 अर्ब 35 करोड जतिको चाहिँ खण्ड छ, त्यो चाहिँ यो मूल्य निर्धारण नभइकन, मूल्य निर्धारण आयोगले मूल्य निर्धारण नगरिकन हामीहरूलाई चाहिँ बिल पठाइयो, जो चाहिँ प्राधिकरणलाई अधिकार छैन, मूल्य निर्धारण हुनु पर्यो भनेर त्यो चाहिँ अदालतमा विचाराधीन छ अहिले पनि। त्यस पछाडिको यो 6 अर्ब 40 करोड भनेको
तर प्राधिकरणले त मूल्य निर्धारण गर्ने अधिकार उसँग छ भनिरहेछ नि त, होइन र?
छैन, त्यो नियमन आयोग हुन्छ, नियमन आयोगले गर्छ। जब मूल्य निर्धारण भयो त्यस पछाडिको बिल चाहिँ के देखिन्छ भने 6 अर्ब 60 करोड रुपियाँ पठाएको र 25% पेनाल्टी लगाउँदाखेरि 8 अर्ब 40 करोड रुपियाँ भएको, यो बिचको पैसा चाहिँ तिर्नुपर्छ। तर यसमा तिर्दाखेरि यो बिल यकिन गर्ने, टिओडी मिटरको बिल यकिन गर्ने भन्छ कसले? लाल आयोगले। अब त्यस पछाडि के भयो त भन्दा त्यस पछाडिको झन्डै 13 अर्ब पैसा छ। त्यो 13 अर्ब पैसा चाहिँ विथ पेनाल्टी हो। त्यो 13 अर्ब पैसा चाहिँ प्राधिकरणले ल आजको मितिबाट लोड सेडिङ मुक्त भयो मुलुक भनेर सूचना सम्प्रेषण गरेको छ पत्रिकामै। त्यो दिनदेखि उताको त यो त लोड सेडिङका बेला लिएको सुविधा हो,
सुन्नुहोस् न, मैले यहाँनिर नबुझेको कुरा नि, हामीसँग संवैधानिक निकायहरू छन्, महालेखा परीक्षक छ, अख्तियार छ, लेखा समिति छ, विभिन्न तहका अदालत छ, मन्त्री परिषदको दुई दुई पटकको निर्णयले पनि वक्यौता उठाउनु भनेर निर्णय गरिसकेको छ, आदेश दिइसकेको छ।
त्यही भएर मैले बुझाइदिएको। त्यही हो सबै सबै म त्यो भनिदिइहाल्छु नि।
तपाईँ अघि भनिरहनु भएको थियो, प्रधानमन्त्रीले पनि बारम्बार भनिरहनु भएको छ कि व्यावसायिक वातावरण खलबलिन्छ, त्यस कारणले गर्दा लाइन काट्नु गलत हो भनेर तपाईँले पनि भन्नुभयो कि आम मान्छेको लाइन काटा जस्तो होइन, यो व्यावसायिक चक्र छ, रोजगारी गुम्छ यान त्यान। एउटा आफूले बालेको बत्तीको पैसा तिर्न नसक्ने उद्यमीले कस्तो उद्योग चलाउँछन्, कति रोजगारी दिन्छन् भनेर पहिलो शर्त हो नि त बालेको बिजुलीको पैसा तिर्ने।
मलाई एउटा कुरा बताइदिनु, एउटा कुरा बताइदिनुहोस् त।
पहिलो शर्त पनि पुरा गर्न नसक्ने उद्यमीले, त्यहाँनिर पनि व्यावसायिक धर्म पुरा गर्न नसक्ने उद्यमीले कसरी रोजगारी सिर्जना गर्छन्?
तपाईँ कहीँ सुन्नु सुन्नु सुन्नुहोस् सुन्नु सुन्नु एक मिनट, एकैछिन सुन्नुहोस् न। त्यही त तपाईँको बुझाइ अर्ध बुझाइ भयो क्या, त्यस कारणले मैले जति बुझाएको छु त्यही कुरा भनिरहेको छु मैले तपाईँलाई। तपाईँ कहीँ खाना खान जानुभयो, खाइसकेपछि तपाईँ बिल माग्नुहुन्छ, बिल दिएपछि तपाईँले खाएको के के हो भनेर रुजु पनि गर्नुहुन्छ, अनि पैसा तिर्नुहुन्छ नि त। तपाईँ खाना खाने बित्तिकै ल तपाईँको चाहिँ 12,000 भयो, भनिदिएका भरमा तपाईँले 12,000 तिर्नुहुन्छ र?
तर प्राधिकरण त भनिरहेछ त टिओडी अनुसार नै हामीले बिल पठाएका छौँ भनेर।
त्यही त, त्यसैको भेरिफाई अब 15 दिनभित्रमा गरेर पैसा उठाउने, त्यो तपाईँले भेरिफाई गर्दा पैसा उठाएन भने राज्यले उनीहरू व्यवसायीसँग पैसा उठाउँछ, राज्यको पनि दायित्व पैसा उठाउने। तर अहिले मैले भने जस्तै तपाईँले मागेको बिल दिनुपर्ने दायित्व कसको? प्राधिकरणको। यसको भेरिफाई यो 15 दिनमा गर, लाइन नकाट र यो पैसा उठाऊ। र त्यो भेरिफाई भएको हामी अहिले कमिटी पनि गठन गर्छौँ अर्को, त्यो भेरिफाई गर्नु तपाईँलाई बोलाउने, प्राधिकरणलाई राख्ने, एक एक बिल हेरिदिने, जुन जुन कुराको उनले बिल मागेका छन् त्यसको भेरिफाई हुने बित्तिकै त्यो अन्तर्गतको पैसा तिर्न आनाकानी गर्यो भने उनको सम्पत्ति जफत गरिन्छ, लाइन काटिरहनु पर्दैन, उनको सेयर जफत गरिन्छ। यो त ब्याङ्कको लगानी छ यत्रो, त्यो सबै सामान्य पब्लिक मान्छेहरूको पनि लगानी हो। उनलाई थुनेर छोडिदिएर लाइन काटेर बसेर घाटामा गयो भनिदिएर त भएन नि, मुक्त पाइँदैन नि।
मन्त्रीज्यू, यहाँनिर नि एउटा नियम हुन्छ होइन, अर्को मानिसहरूको नियत पनि हुन्छ होला। त्यहाँ प्रश्न गर्ने धेरै ठाउँहरू छ, जस्तो मझौला उद्योगहरूले तिरेका पनि छन् होइन, ठुलाले मात्रै तिरेका छैनन्। जस्तो किस्तामा तिर्न सक्ने भनेर प्रावधान पनि ल्याइएको थियो होइन, पहिला 56 किस्ता, पहिला 28 किस्ता थियो, 56 बनाइयो होइन।
28 किस्ता थियो, बनाम बनियो।
पहिलो किस्ता तिर्ने 14वटाको लाइन पनि जोडिएको छ। एउटा प्रक्रिया हुन्छ नि त, त्यो प्रक्रियामा व्यवसायीलाई ल्याउन सरकारले नचाहेको जस्तो देखिन्छ नि यहाँनिर।
यसो छ, सुन्नुहोस्, अहिले 6वटा उद्योग छन् भैरवामा, चामल मिल यस्तै यस्तै सानसाना उद्योगहरू छन्। उनीहरूले डेडिकेटेड लाइन जोडेको पनि छैन, उनीहरूले प्रयोग पनि गरेका छैन, तर त्यो बाटो हुँदै त्यो चाहिँ डेडिकेटेड लाइन अर्कोतिर गयो भनेपछि उनकामा पनि के गरेका छ, तिमीले यति पैसा तिर्नुपर्छ भनेर बिल पठाइएको छ।
यो जाना जानी भएको हो कि भुलबस भएको हो कि प्राविधिक कमजोरी हो, यहाँलाई के लाग्छ?
यो कुरा मैले प्राधिकरणलाई नै सोधेँ, त्यो चाहिँ अब उनीहरू फेरि यो प्रक्रियामै आउनु पर्यो, उनको चाहिँ मिना गर्ने नै हो, यो चाहिँ लिन पर्ने होइन भनेर प्राधिकरणका साथीहरूले पनि भन्नुभएको छ। र उहाँहरूलाई एप्लिकेसन दिनुहोस् न त भन्दा उहाँहरू हामी त्यो 25% राखेर कसरी दिन सक्छौँ, एक त प्रयोग गरेका छैन, बिल पठाइयो, अब लाइन काट्यो, अब त्यसमाथि 25% राखेर हामी जान सकिन्छ सकिँदैन, त्यस कारणले हामी चुप लाएर बसेका छौँ भनेर 6वटा उद्योगले यो म आएपछि मात्रै लाइन उनीहरूले निवेदन दिए त होइन, जहिलेदेखि उनको समस्या भयो, जहिलेदेखि बिल पठाइयो तहिलेदेखि उनीहरूले चाहिँ यसलाई निवेदन दिएर आइराखेका छन् मन्त्रालयमा मन्त्रीहरूलाई।
तर प्रत्येक पटक केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्दा यो विषय सतहमा उठ्नु चाहिँ यो कोइन्सिडेन्स हो कि के हो, यहाँले कसरी बुझ्नु भएको छ?
तर अहिले चाहिँ अलिअलि के लाग्यो भनेपछि सरकारले शपथ लिँदै गर्दा लाइन काटियो होइन, कि आर्थिक हिसाबले अस्तव्यस्त बनाउन खोजियो कि भन्ने विषयले पनि बढी चर्चा पायो। र त्यस पछाडि मैले चाहिँ आफूले सम्हालिसकेको मन्त्रालय भएका कारणले वास्तविकता समस्या के हो त भनेर खोजी गर्ने काम पनि धेर भयो। किनभने विगतमा चाहिँ यस्तो छलफलहरू भएको पाइँदैन त्यहाँ। मैले दुवै पक्षलाई राखेर गरेँ, एक पक्षलाई पनि राखेर गरेँ, सबैका विषयहरू लिएँ। त्यस पछाडि टुङ्गोमा पुर्याउँ भनेर भन्दा टुङ्गोमा नपुग्ने भइसकेपछि लाल आयोगमा अड्कियो, लाल आयोग सार्वजनिकरण गरियो। अब बिल दिने काम त प्राधिकरणको हो नि, बिल पनि देऊ पैसा पनि उठाऊ। तिमीले दिएको बिल यो टिओडी मिटर भनेको छ, त्यो टिओडी मिटरको बिल हो कि होइन भन्ने कुराको यकिन गर्ने त विज्ञहरू होला नि त, त्यो विज्ञहरू पनि राखिदिन्छौँ हामी। उहाँहरू दुई पक्ष तीन पक्ष कहीँ पनि समस्या आयो, मुद्दा मामिला पऱ्यो भने त्यसलाई हेर्ने निकाय पनि त बनाउन सकिन्छ भनेर म आफैले इनिसिएसन लिएर
यो पुरापुर विषयमा व्यवसायीहरूको दोष छैन, प्राधिकरणको मात्रै प्राविधिक त्रुटिका कारण यो समस्या यति ठुलो भएको हो भन्न खोज्नु भएको तपाईँले?
मलाई लाग्दैन यो दोष चाहिँ यो लाल आयोगले दुवै पक्षलाई दोषी भनेको आशयमा प्रतिवेदन बुझाएको छ।
अर्को मेरो प्रश्न चाहिँ यो सिधा कुरालाई आयोगसम्म पुग्नुपर्ने, आयोगले निर्क्योल गरिदिनुपर्ने, बाटो खुलाइदिनुपर्ने, समाधान दिनुपर्ने अवस्था चाहिँ यो देशमा किन आउँछ?
किनभने किन यो लामो समयदेखि अड्किएर थाँतिरहेको विषय भएको कारणले, जस्तै तपाईँहरूलाई भन्नु, उद्योग आज 10 वर्ष रोकिनु पर्ने थिएन नि त, यो केही वर्ष यता मात्रै लाइन काट्ने छोड्ने भयो। प्रत्येक महिना विद्युतको पैसा महसुल नतिरिसकेपछि विदिन 15 डेजमा चाहिँ 15 दिनभित्र लाइन काटिन्छ होइन, त्यतिखेर किन काटिएन? 7-8 वर्षसम्म लाइन किन काटिएन? यो 1-2 वर्ष यता आएपछि किन लाइन काटिन थाल्यो? यो गम्भीर प्रश्न छ हेर्नुहोस्। त्यस कारणले यसको निर्क्योल गरेर यो सबैले जान्नुपर्छ, यो चाहिँ पब्लिकको विषय भइसक्यो। त्यस कारणले पब्लिकले पनि यस कुरामा चित्त बुझ्ने गरी जान्नुपर्छ। यसै कसैले कसैप्रति ब्लेम लाएर हुँदैन।
आम पब्लिकले त अहिले के भनिरहेका छन् भन्दा मन्त्रीज्यू, चुनावका बेला फन्डिङ गर्ने चाहिँ व्यवसायीहरू हुन्, ती व्यवसायीले कुनै न कुनै रूपमा ठुला दलहरूलाई पैसा बुझाएका हुन्छन्, त्यस कारणले गर्दा उता दललाई पनि पार्टीलाई पनि फन्डिङ गर्ने, यता महसुल किन तिर्ने दुईतिर भन्ने खालको कन्फिडेन्स छ व्यवसायीहरूलाई।
व्यवसायीले पनि
त्यस कारणले गर्दा व्यवसायीहरूको त्यो आत्मविश्वास बढेको हो अनि सरकारले पनि व्यवसायीहरूसँग आश गर्छ भन्ने
अब तपाईँले क्वेसन गरिसकेपछि तपाईँलाई थाहा होला यो विषय, अब मलाई थाहा नभएको विषय पर्यो यो, होइन?
आम बुझाइ त्यो छ क्या। दुईतिर किन तिर्ने, दललाई पनि पैसा दिने नि उता महसुलको पनि तिर्ने भन्ने,
अब बुझाइले काम गरेन, किन त्यो त प्रमाणित गर्नुपर्ने, बुझाइले हुँदैन नि। तपाईँलाई कसैलाई केही लागु भनिदिने कि यकिन गर्न सक्नुपर्छ, त्यसलाई प्रमाणित गर्नुपर्छ, होइन?
यसको त कहाँ प्रमाण हुन्छ र? प्रमाण हुन्छ र?
अब त्यो त तपाईँले भनिसकेपछि त प्रमाण त दिनु पर्यो नि त, कसरी भयो भनेर, होइन?
होइन, व्यवसायप्रति त्यति धेरै लचिलो भएका कारणले गर्दा यो पैसा उठाउने जिम्मेवारी त सरकारको पनि त हो नि, यो प्राधिकरणको सोल जिम्मेवारी होइन होला नि त।
विभिन्न निकायहरू छन्, कसै यो त व्यवसाय, सुन्नुहोस्, व्यवसाय होइन सुन्नुहोस्, यो प्राधिकरण भनेको कुनै त्यस्तो अमुक संस्था होइन, कुनै प्राइभेट कम्पनी पनि होइन।
मैले त्यही भनिरहेको छु, यो सरकारको स्वामित्वमा रहेको
यो नेपाल सरकारको 100% स्वामित्व भएको सरकारको सम्पत्ति हो, होइन?
हो नि, हो।
त्यहाँ सम्पत्ति हो भन्दैमा तपाईँलाई जे पाए त्यही गर्न मिल्छ र?
तर त्यसो हो भन्दैमा अहिले सरकार भर्सेस प्राधिकरण जस्तो किन भइरहेछ भन्ने प्रश्न नि, सरकारकै स्वामित्वमा रहेको कम्पनी हो नि त यो।
यकिन गर्ने दायित्व छैन। त्यही त हिजो किन भएन, आज सरकार परिवर्तन हुने बित्तिकै किन यो भइराखेको छ? तपाईँहरूले पनि खोज्नुपर्ने हो। सरकारले कतिखेर पनि पैसा तिर्नु हुँदैन भनेको छैन, तर सरकारले स्पष्ट नै त सरकार विद्युत काटेर बस्दिने, तिमीले यति पैसा तिर भन्ने अनि काट्ने बस्ने पाइन्छ?
प्राधिकरण त भन्छ नि हिजोको दिनमा हामीले बिजुली काटिदिएका थियौँ, सरकारको तर्फबाट अवरोध भएको थिएन, तर अहिलेको सरकारले चाहिँ अवरोध गर्यो भनेर। हाम्रो त काटिदिनुहुन्छ त फेरि, हामीले 2 महिना नतिरौँ त हाम्रो त काटिदिनुहुन्छ नि फेरि।
यति मैले अघि भनेन त तपाईँलाई बिल दिनुपर्छ नि त। मैले भने नि त त्यो अघि सुरुको महिना किन काटिएन, अर्को महिना किन काटिएन, त्यो वर्ष किन काटिएन, एवं रीतले 10औं वर्षसम्म आइपुग्दा 7 वर्षसम्म किन काटिएन? अचम्मको कुरा हो। नभए समस्या त्यतिखेर आउँथ्यो होला, एक वर्ष एक महिनाको समस्या आउँथ्यो होला, ती समाधान हुन्थ्यो होला नि।
भनेपछि अब यसमा दोष प्राधिकरणको देख्नु भएको छ तपाईँले?
त्यसमा ती कर्मचारीहरूले के गरे, ती व्यवसायीहरूले के गरे, यो पनि त प्रश्न होला।
अब 7 वर्षसम्म किन काटिएन, अब 8औं वर्षमा पनि नकाट्ने भन्ने अवस्थामा सरकार पुगेको हो।
त्यस्तो नकाट्ने होइन, पैसा किन उठाइएन त्यो पनि त हो नि। त्यो चाहिँ पहिलो महिनादेखि नउठेको पैसाको जिम्मा कसले लिने?
हिजो किन बिग्रियो, अब सधैँ बिग्रिनुपर्छ भन्ने मनसाय त होइन होला नि।
त्यसको छानबिन हुन्छ, त्यसको छानबिन हुन्छ नि त। अब तपाईँले पनि थाहा पाउनुपर्छ, मैले पनि थाहा पाउनुपर्छ, जसलाई जिज्ञासा लागेको छ तमाम मान्छेलाई उहाँहरूलाई पनि त थाहा हुनुपर्छ नि।
अफकोर्स थाहा पाउनुपर्छ, त्यसको केन्द्रमा त तपाईँ हुनुहुन्छ नि त मन्त्रालयको नेतृत्व गर्दै।
हो, त्यसका लागि यो भने अहिले मैले गरिराखेको विषय यही हो। अहिले यसको चिरफार गरिन्छ, यो यसरी थाँतिरहेर बस्न मान्दैन।
तर यहाँनिर मैले अझै पनि नबुझेको नि, प्राधिकरण भने सरकारकै स्वामित्वमा रहेको कम्पनी हो, यो चाहिँ मुद्दा प्राधिकरणको मात्रै, सरकार चाहिँ व्यवसायीतर्फ लचिलो भएको जस्तो किन हामीलाई भान भइरहेछ?
त्यही कसरी लचिलो हेर्नुहोस्, यो चाहिँ व्यवसाय भन्ने चिज मैले अघि भने 5-7 वटा कुरा त्योसँग रिलेटेड छ, होइन? आर्थिक हिसाबले देशलाई तहस नहस पार्ने हिसाबमा पनि सरकारले हुन दिँदैन र तिर्नुपर्ने कुरा यकिन गरिसकेपछि सरकारले जसरी नै उठाएर छोड्छ। तपाईँलाई म स्पष्ट कुरा गर्न चाहन्छु,
यो 15 दिनभित्र उठाउने रणनीति चाहिँ सरकारसँग अथवा भनौँ तपाईँसँग के छ?
मैले आजै पनि 4-5 चोटि छलफल गरिसकेको छु यस विषयमा। अब यसलाई उहाँहरूले त्यो टुङ्गोमा पुर्याउनु भएन भने म कमिटी गठन गर्छु। त्यही बिचमा हरेक मान्छेको बिल भेरिफाई हुन्छ हो कि होइन भन्ने कुरा त एउटा स्वतन्त्र निकाय बसेर कुन बिल टिओडीको हो, कुन बिल हातले लेखेर पठायो हो भन्ने कुरा त पक्का थाहा होला नि त।
त्यसको डेटा रेकर्डहरू छ अझै पनि पाइन्छ?
त्यो त हुन पर्यो नि त। म छ भन्नुभएको छ त, अस्ति लेखा समितिमा बुझाएको छ भनेको छ, त्यो निकालेर राख्ने। अनि त्यति गर्दा पनि व्यवसायले तिरेनन् भने तिनका जफत गरेर पनि लिन सक्ने क्षमता सरकारले राख्छ नि त। तर यकिन त गर्नु पर्यो।
त्यसरी व्यवसायीलाई त्यो तहमा प्रतिबद्ध भएर बक्यौता तिर्नुपर्छ भनेर भन्न सक्ने अवस्थामा सरकार छ?
तपाईँले मैले अघि भने त किन छैन, तिर्नुपर्छ बकाउँदा, कसैलाई पनि छुट छैन त्यो। मैले अघि भने नि, तपाईँले खाएको बिल तपाईँले मागिसकेपछि त्यो बिलको दायित्व तपाईँको हुन्छ, त्यो तपाईँले तिर्नुपर्छ। तर तपाईँले नखाएको बिल आयो भने तपाईँले त तिर्नुहुन्न। तपाईँ भन्नुहुन्छ अप्सन गर्नु,
तर यो बिल चाहिँ अलिकति अक्षर बुझिएन, म एउटा पनि तिर्दिनँ भनेर त पाइन्न नि त।
अक्षर बुझिएन अनि तिर्दिनँ भन्ने कुरा त हामीले स्पष्ट छ भनेको छ, होइन?
किनभने म टेबलमा बसेर मैले परिकार मगाएर खाएको त त्यो बिल पेस गर्ने लेखेको हुन्छ नि, यो अक्षर केरमेट भएछ, म त तिर्दिनँ भन्न पाउँछु र मैले?
त्यही त यो के, त्यही त यो होइन, यसमा चाहिँ मैले बुझिनँ, यसमा चाहिँ के हो त भन्नुहोस् भन्न सक्नुहुन्छ, तपाईँको अधिकार भयो। उसले त्यसको चाहिँ यो तपाईँले दही खानुभएको थियो, यो मासु खानुभएको थियो, उसले भन्ने हो नि त। अक्षर बुझिएन भने यो के लेखा भन्न पाइयो नि त, पाइएन।
अहिलेको व्यवसायको मनस्थिति चाहिँ के हो? मलाई बिल बुझाइदिनुहोस् अनि तिर्छु भन्ने हो।
मैले अहिले उनीहरूसँग छलफल आजै चाहिँ गरेको छैन, होइन?
उनीहरूको चाहिँ पटक पटक हामीहरूले किस्ता बढाएर तिमीहरूलाई चाहिँ एकैचोटि तिर्नलाई तपाईँहरूलाई भारी भयो भने बिस्तारै बिस्तारै तिर्नुहोस्, यत्रो वर्षदेखि बक्यौता रहेछ भनेर भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने होइन, हामीहरूले यो अहिले नतिर्ने भने होइन, हामीलाई किस्ता चाहिन्छ भने होइन, हामीलाई टिओडी मिटरको बिल चाहियो, हामीले प्रयोग गरे जतिको मात्रै हामी तिर्छौँ, बिल उहाँहरूसँग छ, प्राधिकरण छ, त्यो उपलब्ध गराएपछि हामी त्यति मात्रै तिर्छौँ। हाम्रो यो किनभने हामी कालो सूची पनि परेको छैन अहिलेसम्म, काहीँ हाम्रो बक्यौता बाँकी पनि छैन, हामी रेगुलर काम गरिराखेका व्यवसायीहरू हौँ। त्यस कारणले हामीलाई यो पैसा आफूले प्रयोग गरेका पैसा तिर्छौँ। र सुरुदेखिकै विवाद के हो भने हामीलाई बिल नदिएर यति तिर भनिदिएको भएर हामीले नतिरेको भन्ने उनीहरूको भनाइ छ। त्यो कुराको प्रमाणित गर्ने कुरा त कसको भयो? प्राधिकरणको भयो। त्यो प्रमाणित गरेर दुई पक्ष बसेर मिलेन भने तेस्रो पक्ष पनि बसेर बिलको भेरिफिकेसन त गर्न सकिन्छ नि त अहिलेको जमानामा,
मैले यहाँनिर नबुझेको नि, तपाईँ प्राधिकरण सञ्चालक समितिको अध्यक्ष पनि हुनुहुन्छ होइन? प्राधिकरण भने एउटा अमुक कम्पनी, प्राइभेट कम्पनी पनि होइन, सरकारकै स्वामित्वमा रहेको निकाय हो।
होइन, एकदम मजाले।
यो तपाईँले भनिरहँदा, प्रधानमन्त्रीले पनि अभिव्यक्ति दिइरहँदा यो प्राधिकरणले के गर्यो, प्राधिकरणको जिम्मेवारी हो, प्राधिकरणले उठाउँछ, प्राधिकरण प्राधिकरण भनिरहँदा यो त सामूहिक प्रतिबद्धताबाट अगाडि बढ्नुपर्ने विषय होला नि।
होइन होइन, यत्रो वर्षदेखि उसलाई अधिकारै त्यही दिएको छ त।
अब 23 अर्बमा पुगिसकेपछि बक्यौता
तपाईँलाई बिल काट्ने, तपाईँलाई बत्ती जोडिदिने, तपाईँसँग चाहिँ बिल असुल उपर गर्ने, तपाईँलाई कुन खालको सुविधा दिने भन्ने कुराको अधिकार त प्राधिकरणलाई दिएको छ नि त।
प्राधिकरणलाई सहजीकरण गर्ने ठाउँमा पनि त मन्त्रालय छ नि त।
त्यस कारणले त त्यहाँ त्यत्रा चाहिँ कर्मचारीहरू छन् त त्यहाँ, होइन?
फेरि
त्यत्रा कर्मचारी के का लागि त? त्यसैका लागि हो, सबैको आफ्नो दायित्व छ। त्यसो भएको कारणले, त्यस कारणले त मैले बोर्डकै म त भर्खरै आएको, त्यस कारणले बोर्डमै पनि मैले यो प्रश्न गरिरहेको छु, अहिलेसम्म यत्रो महिनादेखि किन उठाउनु भएन, खोइ बिल के भएको, ल्याउनुहोस् यहाँ छानबिन गरौँ भनिराखेको त विषय यही हो नि त।
त्यो सहजीकरण गर्ने ठाउँमा त मन्त्रालय पनि छ नि। मेरो अर्को प्रश्न चाहिँ यानि बिचमा बसेर यो परिस्थितिलाई निहाल्दा नि कतिपय व्यवसायीहरूको हकमा आफूले तिर्न नपर्ने दायित्व पनि आयो होला, मानिलिउँ। कतिपयले नियतवश तिर्न नखोजेको पनि हुनसक्छ। जसरी नेपालमा व्यवसायीहरूको पृष्ठभूमिलाई हेरेर प्रश्न गरिन्छ त्यो ठाउँ पनि छ होइन। कोही साँच्चै अन्यायमा पनि परेका होला, अघि तपाईँले उदाहरण पनि दिनुभयो। कोही यही मौकामा मेरो पनि यो बक्यौता मिनाहा हुन्छ भन्ने छिर्के दाउमा पनि होलान्।
त्यस्तो नहोला जस्तो चाहिँ म भन्न सक्दिनँ, होइन?
यो
यो चाहिँ छानबिन भएपछि मात्रै के उद्देश्यले योलाई समस्याका रूपमा क्रिएट गरिएको भन्ने कुराको
त्यही त धमिलो पानीमा माछा मार्न सजिलो हुन्छ भन्ने मनसायमा पनि कोही व्यवसायी होलान्, कोही प्राधिकरणको तर्फबाट पनि कतै कसैको बदमासी होला, मानिलिउँ, शङ्काको सुविधा, बेनिफिट अफ डाउटमा रहेर हामी कुरा गरौँ।
त्यस्तो अझ मैले तपाईँलाई अझ क्लियर
तर यो बिचमा सरकारले, प्राधिकरणले अहिले यसो गर, त्यसले यसो गरिनस् भनेर भनिरहँदा त्यो धमिलो पानीमा माछा मार्नका लागि दाउ कुरिरहेका मानिसहरूलाई बल पुग्दैन, उनीहरूको मनोबल बढी मनोबल
त्यस्तो हुनसक्छ। मैले त्यो नहोला भन्न म त्यो शङ्काको एकदम त्यो शङ्काको सुविधा चाहिँ दिया छ, होइन?
बढ्छ नि। प्राधिकरणलाई पनि त तपाईँहरूले अलिकति मोरल बुस्ट गर्नुपर्ने ठाउँमा हुनु पर्यो नि।
त्यो शङ्काको सुविधा चाहिँ छ, किनभने मैले उहाँहरूलाई के भने भने तपाईँहरू पनि यो मुलुकको जिम्मेवार नागरिकहरू हो, उद्यमी व्यवसायी हो, तपाईँहरूलाई पनि सरकारले संरक्षण गर्छ, प्रोटेक्सन गर्छ भनेपछि तपाईँहरूको पनि केही दायित्व बन्छ। र 24 घन्टा विद्युत चाहिँ सञ्चालन भएन भने मानौँ 23 घन्टा 59 सेकेन्ड भयो भने के हुने भयो? मिटरको जिरो हुने भयो। उहाँहरूको व्याख्या है, म प्राविधिक मान्छे होइन। 23 घन्टा 59 सेकेन्ड 24 घन्टा पुगेन भने त्यो दिनको के भयो? जिरो भयो। कुन अतिरिक्त पैसा तिर्ने चाहिँ रेगुलरको चाहिँ पैसा तिर्ने भयो त्यो दिन पनि, जुन थपिएको अतिरिक्त टिओडी मिटरमा उठ्नुपर्ने रकम हो त्यो चाहिँ के भयो? तिर्न नपर्ने भयो। अर्को 20 घन्टा लाइन दिएन भने अर्थात् दिनको 6 घन्टा लोड सेडिङ हुन्छ, त्यसलाई 20 घन्टासम्म दिने भनिएको रहेछ। त्यो 20 घन्टा लाइन दिन सकेन अर्थात् 19 घन्टा 59 सेकेन्डसम्म चल्यो, 20 घन्टा पुगेन भने फेरि जिरो हुन्छ। यो विवाद हुनसक्छ। यसको के हो? अनि मैले उहाँहरूलाई भने तपाईँहरूले 18 घन्टा त चलाउनु भयो होला नि त, 17 घन्टा त चलाउनु भयो होला नि त, तपाईँहरूको प्रमाण छ भने त्यो प्रमाण पनि पेस गर्नुहोस् न त, कति चलाउनु भयो त्यतिको मात्रै तिर्नुहोस् न त, दायित्व त लिनु पऱ्यो नि तपाईँहरूले भनेर उहाँहरूलाई पनि भनिएको छ, नभनिया होइन। त्यसो भएको कारणले यो साँच्चै समस्या भएको कारणले अब यो सधैँ वर्ष कुनै के भनिरहने कुरा भएन। अहिले यसरी 17-18 दिन लाइन काटिराख्दाखेरि उहाँले त काटेको चाहिँ 3-4 दिनमै पैसा उठिहाल्छ भन्नुभयो, 17-18 दिन काटियो, उठेन पैसा, उनीहरूको भनाइ दोहोरी तेरै त्यही भयो।
र पैसा उठाउनलाई उनीहरूले खोजेको मिटरको बिल
व्यवसायीलाई थाहा छ नि त हामी सरकारद्वारा संरक्षित छौँ भनेर।
होइन, त्यो त तपाईँ पनि सरकारद्वारै संरक्षित हुनुहुन्छ नि, सबैलाई थाहा छ नि।
मेरो गलत कार्य त सरकारले संरक्षण गर्नु परेन नि त, होइन र?
सरकारको दायित्व उनको पनि गलत कार्य तपाईँ प्रमाणित गर्न सक्नुहुन्छ र? सक्नुहुन्न। अहिले समस्या यही हो नि, कति गलत हो कति सही हो, त्यसको यकिन गरेपछि ल सही यो हो भनेका दिन त्यो पैसा उठाउने दायित्व सरकारको हो।
तर यहाँनिर प्राधिकरणले लाइन काट्ने, सरकारले तुरन्त जोडिहाल भनेर फरमान जारी गर्ने, यो बिचमा अघि हामीले कुरा गरे जस्तै जसको साँच्चै दायित्व छ, जो उम्किन चाहिरहेको छ, ती मानिसहरूको मनोबल सरकारको यस्तो कारबाहीले बढ्छ कि बढ्दैन?
तुरुन्त होइन नि त, 17 दिनको लस हिसाब गर्नुहोस् त एकचोटि, 17 दिनको एकचोटि लस हिसाब गर्नुहोस् त, कहाँबाट उम्किने, कसरी उम्किने? यत्रो उद्योग धन्दा व्यवसाय छ, लोन छ, ब्याङ्क छ, सरकार छ, सम्पत्ति छ, कसरी उम्किने? उम्किने त म कहीँ ठाउँ देख्दिनँ। लाइन जोड्दै भरमा उम्किने हुन्छ? हुँदैन। त्यो बिल मलाई त्यसो कसैको संरक्षण गर्नु छैन, म यकिन कुरा प्रमाणित भएका दिन तपाईँहरूले देखिहाल्नुहुन्छ।
नेपालमा राजनीतिक संरक्षणमा उम्किएको त धेरै फेरिस्त छ नि सर।
मलाई कसैसँग लाग्नु छैन, तर कसैप्रति अन्याय गर्नु पनि छैन।
सरकार मनबाट चाहिँ उद्यमीहरूले बक्यौता तिरुन् भन्ने पक्षमै छ।
एकदम एकदम तिर्नुपर्छ, उनले प्रयोग गरे जति पैसा तिर्नुपर्छ। उनले भने जस्तै प्रयोग नगरेको कुरा भेरिफाई हो भने त्यो कसैले पनि तिर्दैन। यो भेरिफाई गर्ने काम प्राधिकरणको। अब यति लामो विवाद भइसकेपछि दुइटैले आफ्नो अडानमा बसिसकेपछि अब हामीले यसमा एउटा छानबिन कमिटी, त्यहाँभित्र बिल हेरिदिने कमिटी पनि अब राखिदिन्छौँ हामी तत्कालै।
त्यो चाहिँ कति पारदर्शी हुन्छ, त्यो कति
होइन, त्यो 3 पक्ष 4 पक्ष बसेको हुन्छ, तपाईँहरूको मिडियाका साथीहरू पनि गएर खिचे भयो के हो त्यो बिल हो कि होइन भनेर, होइन। अब यो त पब्लिकको प्रपर्टी जस्तो भइसक्यो नि समस्या, यो कहाँ एउटा मात्रै समस्या
यति सबै यसको अन्तिम निर्क्योल चाहिँ 15 दिनभित्र हुन्छ। अब
गरिसक्नुपर्छ भनेको छु हामीहरू।
सम्भावना कतिको छ? यो त लामो बिजोलिएको विषय भयो नि त।
अब यसो हामीहरूले 24 घन्टाभित्र लाइन जोड्ने र प्रक्रिया सुरु गरिहाल्ने भन्यौँ। 24 घन्टामा सबै लाइन पनि जोडिसकेनन्, उहाँहरूले प्रक्रिया अझै सुरु गर्नु भएको छैन। त्यस कारणले मैले आज मिटिङ पनि बोलाएँ बोर्डको, ल यो काम अगाडि बढाइहालौँ भनेर। अब भएन भने आइतबारसम्म एउटा कमिटी गठन गरिदिएर त्यहाँ सँगै राखेर बिल भेरिफिकेसन गरिदिने पनि छ।
प्राधिकरण चाहिँ भनिरहेछ कि हामीले त्यो किस्ताको अफर दिएका थियौँ, कतिपयले किस्ता तिर्ने प्रक्रियामै थिए, सरकारले अहिले जोड भनेर भन्दा त्यो बाटो पनि अवरुद्ध भयो, हामी बक्यौता असुल गर्दै थियौँ भन्ने प्राधिकरणको भनाइ छ नि।
एक त्यही त यो प्राधिकरणले के भन्नुसँग म जान्न, 17 दिन लाइन काट्यो, ठुलो नोक्सानी हुन लागिसक्यो होइन, यो प्रक्रिया मिलेन भन्ने भनाइ हो। पैसा उठाउने भेरिफाई गरौँ, भेरिफाई भएका बिलहरू एक ठाउँ राखौँ, जुन हुन्नन् त्यसलाई अर्को ठाउँ राख्नुहोस्। यो भेरिफाई भएको अहिले तत्कालले पैसा उठाउँ, किन उहाँहरूले तत्कालले तिर्छौँ भनेको छ नि त, त्यो पनि हेरिहालौँ न। भेरिफाई भएको बिल, ल भेरिफाई एकछिन विवाद भयो, 22 अर्बमा 3 अर्ब 2 अर्ब कति त भेरिफाई होला नि त, 10 अर्ब what ever it is, त भेरिफाई भएको तत्कालै पैसा ल्याउनुहोस् भनौँ, भेरिफाई नभएको बिल यहाँ राखौँ, त्यो थर्ड पार्टीलाई पनि हेर्न लाउन सकिन्छ। यो जो विज्ञ छन् उनलाई पनि राखेर त्यो एकदम मिडियाका सबै साथीहरू राखेर फोटो खिचेर हेरौँ न सबै बसेर, यो त सबैको अधिकार हो नि त, त्यो यत्रो विवाद होस्।
यहाँनिर नि मन्त्रीज्यू, हामी सबैको मनमा उब्जिएको अर्को प्रश्न चाहिँ जस्तो यो 22 अर्बभन्दा बढी प्रिमियम महसुल बाँकी छ होइन, यो चाहिँ उद्योगीले तिर्ने, प्राधिकरणले बक्यौता असुल गर्ने विषयभन्दा पनि सार्वजनिक संस्थानहरूलाई बलियो बनाउनु पर्ने विषय पनि छ। धेरै हामीसँग भएका सार्वजनिक संस्थानहरू घाटामा गएको, बन्द भएको छ। विद्युत प्राधिकरण त्यसको भनौँ एउटा अपवादका रूपमा अगाडि आइरहेको छ, खुद नाफा बढिरहेको छ, प्राधिकरणका कार्यकारी निर्देशकको त्यो क्षमताको पनि कुरा आइरहेको छ। सरकार चाहिँ कुलमान घिसिङको लोकप्रियताबाट हरेक पटक अत्तालिन्छ अनि त्यस कारणले गर्दा यी सबै कुराहरू सतहमा आउँछन् भन्ने प्रश्न पनि छ नि।
खोइ उहाँको के लोकप्रियता छ मलाई त्यो त थाहा भएन होइन, पछि अब काहीँ त्यस्तो देखियो भने हेरौँला। अब हरेक काम गर्ने त्यहाँ थुप्रै कर्मचारीहरू हुनुहुन्छ, यो एउटा टिमहरूको काम गर्ने साथीहरूले राम्रा कामहरू पनि गर्नुभएको छ, कुलमानजीले पनि राम्रो काम गरेको कुरालाई प्रशंसा गर्न सकिन्छ। तर यो जुन विवाद हो, यो विवाद सल्टाउने जिम्मेवारी उहाँको पनि हो, बस्नुपर्छ।
तर यो विवादलाई सरकारले सही तरिकाले सल्टाउन सकेन भने यसको नेगेटिभ इफेक्ट त हाम्रो प्राधिकरण, हाम्रा संस्थानहरूको क्षयीकरण कसरी हुन्छ भन्ने बाटोमा जान सक्छ नि।
यति गर्दाखेरि त्यही त मैले भने नि, त्यस्तो लाग्यो भने उहाँहरूले, मैले अघि भने नि, बिलहरू राख्ने, कहाँ त्यो एक बोरा दुई बोरा लगेर दिनुमा त्यो राख्ने, मिडियाका सब साथीहरूलाई त्यहीँ बोलाउने, व्यवसायीहरूलाई त्यहीँ बोलाउने, मन्त्रालयले प्रतिनिधि पठाइन्छौँ त्यहीँ राख्ने, अनि एउटा एउटा गरेर छाने भयो नि त। बिलैको कुरा छ, बिल छ भनेको छ होइन, उनीहरूले चिठी पठायो भनेका छन्, त्यो के हो त्यहीँ देखायो भयो नि त, प्राधिकरणले पठाएको के चिठी हो त्यो पनि हेरिदिने।
त्यसो भए त समस्या समाधान आइगयो नि।
यो समग्र प्रकरणमा मन्त्रालयको नेतृत्व गरिरहेको एउटा मन्त्रीका हिसाबले तपाईँको प्रश्न प्राधिकरणलाई बढी छ कि व्यवसायीलाई छ?
मेरो दुवैलाई छ, दुवैको जिम्मेवारीको विषय पनि हो।
तर अहिले चाहिँ तपाईँले धेरै प्रश्न प्राधिकरणमाथि मात्रै राखिरहनु भएको छ।
अहिले चाहिँ किनभने 17-18 दिन लाइन काटियो, बक्यौता उठेन। योभन्दा अगाडि चाहिँ 24 दिन लाइन काट्यो, उठेन। 17 दिनको 24 दिनको अर्को 10-12 दिन काटियो, त्यसको उठेन। 3 चोटि भयो। यो 3 चोटिको हिसाब गर्नु भने कति क्षति भयो?
22 अर्ब पनि छ नि त पृष्ठभूमिमा, त्यो 22 अर्ब डिसमिस भयो भने कति क्षति हुन्छ?
22 अर्ब त त्यसै त विवादै भएको थियो होइन। 22 अर्ब त त्यसको विवाद, यसका थुप्रै काण्डहरू छन् यो 22 अर्बको पछाडि। भोलि चाहिँ इन्कम भनेर जोड्या छ, अब इन्कम ठहरेन भने के हुन्छ त्यो होइन? यो फाइनेन्सियल दृष्टिकोणले इन्कम बाँध्न पाइने विषय हो कि होइन? कहीँबाट उठाउनु छ अनि इन्कम बाँध्न पाइने विषय रहन्छ कि रहन्न होइन?
तर अहिलेको मूल मुद्दा भने त बक्यौता असुल गर्ने हो नि त, होइन?
त यो सबै त आउँछ नि, यो एकै ठाउँ आउँदैन।
संस्थान सुधार्ने, दल सुध्रिने, मन्त्रालय सुध्रिने एउटा प्रक्रिया होला, तर आजको मुद्दा भनेको हामीले बक्यौता असुल गर्ने हो नि त, होइन?
हो हो हो, त्यो बक्यौता भित्रैको विषय हो, यो बक्यौतै हो नि त। यो उठाउँदाखेरि उठ्ने कुरामा तलमाथि भयो भने यो बाँधिएको अङ्कमा तलमाथि हुन्छ कि हुँदैन? त्यसो गर्न पाइन्छ कि पाइँदैन? त्यसको राजस्व तिरिया छ, राजस्व तिर्न पाइन्छ कि पाइँदैन? समस्या यो पनि होला होइन?
आम सर्वसाधारणको अहिले प्रश्न के छ भन्दा, हामीले बिजुली बाल्दाखेरि एक महिना तिरेनौँ भने हाम्रो तुरुन्त काटिन्छ।
त्यो त हो त।
ठुला उद्यमीको संरक्षणमा जुन तहले सरकार लागेको छ नि, त्यो चाहिँ हाम्रो संरक्षणमा सरकार किन लाग्दैन भन्ने प्रश्न छ।
त्यो प्रश्नको कसले इग्नोर गर्नु?
अर्को उदाहरणका लागि तपाईँकै गाउँमा सङ्खुवासभामा प्राधिकरणका कर्मचारीहरू लाइन काट्न जाँदा नियन्त्रणमा लिइएको, कतिपयलाई हातपात भएको तपाईँले पनि सुन्नुभएको होला। अबको समयमा आगामी दिनमा ठुला व्यवसायीले नतिर्ने, हामी किन तिर्ने भनेर सबै सर्वसाधारणले अवज्ञा गर्न थाले भने त्यसले कस्तो अवस्था ल्याउँछ, त्यसप्रति जानकार हुनुहुन्छ? त्यो प्रश्न पनि त छ नि, मान्छेले प्रश्न गरिसकेका छन् अहिले।
सरकारले जहिले पनि के भनेको छ, एउटा कुरा भनेको छ, प्रयोग गरेको चिजको भुक्तानी हुनुपर्छ, तिर्नुपर्छ। प्रयोग गरेको हो कि होइन भन्ने विवाद हो। यो प्रयोग कति गरेको, मागिराखेको कति हो, या कम हो कि बढी हो कि, यकिन गर्ने, सप्लिने, लाइन काटेर बस्ने समाधान होइन। बडो प्रष्ट रूपमा सरकारले भनेको छ। सरकारले अहिले बक्यौता चाहिँ छोडिदिइहाल, लाइन जोडेर चलाइदिँदेऊ, उनले जति ठग्छन् खान्छन् कि गर भने त होइन नि, भनेको छ नि त्यस्तो।
आम उपभोक्ताले त्यो किसिमको अवज्ञा गर्न थाले भने सरकारले पहिला अरबौँबाट असुल गर्नु पर्यो नि, हामी त तिर्दै गरौँला भन्ने मनस्थितिमा आम उपभोक्ता पुगे भने यसले हाम्रो राजस्वलाई कति असर गर्छ, हाम्रो कुसंस्कारलाई कति बढावा दिन्छ, त्यो डर देख्नु भएको छ नि यहाँले?
यत्रो वर्षदेखि किन राख्छौ? हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यो यस्ता उक्साहट कुरा गर्न चाहिँ राम्रो हुँदैन जस्तो लाग्छ मलाई।
त्यो घटना तपाईँले देख्नुभयो होला नि,
यदि घटमा द्वन्द्व पनि आएको हो मुलुकमा, नआएको होइन, होइन, त्यसलाई पनि एड्रेस हुन्छ। त्यसो भयो भने जिम्मेवारी कसको हुन्छ, तहगत जिम्मेवारीहरू हुन्छन्। त्यस्तो भयो भने त्यो अवस्था हुन्छ। यो विषयसँग ती विषय बिल्कुल फरक हुन्छ।
तर मानिसहरूले गर्न थालिसके नि, तपाईँले देख्नु भएको छ नि होइन? तपाईँकै गाउँमा सङ्खुवासभाकै उदाहरण दिन्छु म, सिराहामा पनि भएको थियो, प्राधिकरणका कर्मचारीलाई नियन्त्रणमा लिएको, कतिपय ठाउँमा हातपात गरिएको, हामी किन तिर्ने, पहिला अरबौँ सरकारले असुल गराउन सक्दैन, हामी तिर्ने भन्ने मनसायमा आम उपभोक्ता पुगे भने
होइन, त्यो त केही केही उक्साइया छ मान्छेहरूलाई होइन। त्यो त अब राजनीतिकरण गर्दै जाने हो भने, राजनीतिकरण जाने हरेक इस्युमा गर्दै रहने हो भने कुनै पनि सरकार नचल्न सक्छन् होइन। तपाईँलाई जे मन लाग्यो त्यही गर्ने, अर्को नागरिकलाई जे मन लाग्यो त्यही गर्ने हो भने कुनै पनि सरकार नचल्न पनि सक्छ नि त।
यो विषयलाई राजनीतिकरण चाहिँ सरकारले गरेको हो कि होइन? विशुद्ध व्यापारिक विषयलाई अहिले आएर
अहिलेको सरकारले गरिराखेको छैन।
पूर्व सरकारले गरेको भन्दै हुनुहुन्छ?
सरकार परिवर्तन हुने बित्तिकै लाइन काटिनुमा चाहिँ प्रश्न छ,
नियतवश यो सरकारलाई असह्य गर्नका लागि लाइन काटिएको भन्न खोज्नु भएको?
त्यो बुझाइ पनि छ,
त्यो बुझाइ हो भने त सरकारले प्रश्न गर्न सक्छ नि त आधिकारिक रूपमा।
त्यो भइराखेको छ अहिले, नभएको विषय चाहिँ होइन। कसले भनेको छ र चाहिँ प्रयोग गरेर चाहिँ तिर्नुहुन्न?
तपाईँहरूले अहिले त्यसलाई मूल मुद्दा बनाइदिनु भयो भने बक्यौता उठाउने मूल मुद्दा त छायामा पर्छ नि त, डाइल्युट हुँदैन।
होइन होइन, बक्यौता उठाउने लाइन जोडियो, अब एउटै मुद्दा भने बक्यौता उठाउने मुद्दा हो, यो पहिलो मुद्दा हो। यसमा
चुनौती चाहिँ के देख्नु भएको छ तपाईँले?
चुनौती भने बिल भेरिफिकेसन कसरी गर्छ भन्ने विषयको चुनौती हुनसक्छ, जहाँ उहाँहरूको दुई पक्षको कन्फर्टेसन हेर्दाखेरि बिल छ भन्ने छ, छ कि छैन, छैन भने त्यही हिसाबले भन्नु पर्यो, भएन भने न्यायिक कुराको कुरामा जानु पर्यो। इमान्दारिता पनि खाँचो छ, व्यवसायीहरूले नै आफ्नो इमान्दारिता कायम गर्नु पर्यो, हैन? प्रयोग गरेको कुरा तिर्दिन भन्न चाहिँ पाइँदैन,
त्यसमा अडिग हुनुहुन्छ।
यो स्पष्ट हो।
अर्को यो व्यवसायीहरूले होइन, हाम्रो व्यापार व्यवसाय चौपट भयो, हाम्रो मनस्थिति पनि व्यापार गर्नका लागि अहिले कमजोर बनाउने प्रयास गरियो, बारम्बार लाइन कटौती भएर भन्ने उनीहरूको बुझाइ छ। यदि साँच्चै व्यवसायीहरूलाई त्यो तहको अन्याय भएको भए त्यो न्यायिक प्रक्रियामा जानुपर्ने होला नि त, वा यो व्यवसायीहरूले चाहिँ राजनीतिक बाटो किन अपनाए होलान्,
अर्को कुरा चाहिँ हेर्नुहोस्, अर्को कुरा चाहिँ व्यवसायीहरूले पनि प्रयोग गरिसकेपछि यो महिनाको मेरो बिल खोइ, अर्थात् यो महिना मैले चाहिँ फर्चोट गरिसक्नुपर्छ भनेर उहाँहरूले पनि तदारुकता नदेखाएको चाहिँ देखिन्छ।
न्यायिक बाटोमा किन गएनन् व्यवसायी?
नभए यो समस्या आउने थिएन। यो समस्या 10 वर्ष पहिलेको पहिलो महिनामा टुङ्गिन्थ्यो या दोस्रो महिनामा टुङ्गिन्थ्यो। ल दुईवटा महिना थाहा भएन अरे व्यवसायीहरूलाई, तेस्रो महिना आफूले प्रयोग गरेको र यसको छुट्टै पैसा तिर्नुपर्छ भन्ने कुरा त उहाँहरूलाई थाहा थियो नि त। ल तपाईँले गरेको चाहिँ यो जिरो छ भनेर सही गराएर बस्नुहुन्थ्यो होला, होइन? अर्थात् तपाईँले हामीले प्रयोग गरेको यति यति हो पैसा, हामीले यसरी तिर्यौँ, यो हामीसँग प्रमाण छ भन्ने कुरा हुन्थ्यो होला नि त। चुप्पो लाएर बस्ने दशौँ वर्षसम्म, अनि अहिले आएर विवाद बनाएर बसिरहने छुट पनि छैन।
विवाद बल्झिएपछि चाहिँ यो अघि नै भने जस्तो परिस्थिति धुमिल भएपछि सजिलो होला बक्यौताबाट उम्किने भन्ने मनस्थितिमा पनि त रहेको हुनसक्छ।
तर त्यो त बिल्कुल उहाँहरूले नसोचे हुन्छ। व्यवसायीहरूले जब प्राधिकरणले प्रमाणित गर्छ बिल, सरकारले छडी लाएर पनि उठाउँछ, त्यो कुरामा चाहिँ उहाँहरू ढुक्क भए हुन्छ।
तपाईँले यो आधिकारिक मञ्चमा चाहिँ भन्नुभएको छ, तर भित्रभित्रै सरकारसँग त्यो तहको ल्याकत छैन, किनभने तिनै व्यवसायीसँग चुनावका समयमा हात फैलाउनु पर्छ।
त्यो त्यस्तो
त्यस कारणले गर्दा पनि सरकारले तपाईँले भने जसरी त्यो तवरबाट उठाउन सक्दैन भन्ने बुझ्न त गाह्रो छैन।
मलाई त्यस्तो अनुभूति पनि छैन, मलाई कसैलाई डर पनि छैन,
सरकार भनेको त ऊर्जा मन्त्री मात्रै पनि त होइन नि त फेरि, होइन? अहिले
खोइ त त्यो खालको मलाई दबाब पनि छैन, त्यो खालको प्रभाव पनि छैन, भन्नुभएको छैन, छैन बिल्कुल।
प्रधानमन्त्रीले केही भन्नुभएको छैन यस विषयमा? उहाँको बुझाइ तपाईँसँग कुरा गर्दा यो बक्यौतालाई लिएर के छ?
मेरो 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 जे बुझाइ हो उहाँको बुझाइ पनि त्यति नै हो। बिल उठाउनुपर्छ, भुक्तानी गराउनुपर्छ, तर लाइन काट्नु हुँदैन, यति कुरा हो। यसको चाहिँ असरहरूका विषय मैले अघि नै भनिहालेँ। प्रधानमन्त्रीले नै यहाँभन्दा प्रतिर बाहिर केही भन्नुभएको छैन, होइन अहिले चाहिँ तिनीलाई छोडिदिउँ न यताउता भन्ने कुरा पनि गरेको छैन। जति पैसा हो यकिन गरेर तुरुन्त उठाउने, किन 56 किस्ता 5 वर्ष 6 वर्ष भन्नु पर्यो प्रयोग गरेको कुरा भन्ने कुरा भन्नुभएको छ। त्यस कारणले 15 दिन लेख्नुहोस् भन्नुभयो उहाँले।
फेरि पनि प्रश्न त सरकारप्रति नै छ।
त्यो त
मेनबहादुरहरूबाट जग्गाको कमिसन लिए चाहिँ उद्योगीहरूले चाहिँ दललाई कमिसन बुझाइसके, अब दोहोरो महसुल किन तिर्ने भन्ने आत्मविश्वासका कारणले गर्दा यो बखेडा लम्बिएको हो, गिजोलिएको हो भन्ने बुझाइलाई कसरी रेस्पोन्ड गर्नुहुन्छ?
अब त्यो मिनबहादुरजीसँग जोड्ने विषय हो जस्तो मलाई लाग्दैन।
होइन, एउटा मेटाफरको रूपमा प्रयोग गरेको मैले।
उहाँलाई कसैलाई के दिन मन लाग्यो दिनुभयो, उहाँहरूको व्यक्तिगत कुरा भयो। उहाँको पार्टीले जग्गा लियो भन्ने प्रसङ्ग तपाईँले राख्न खोज्नु भएको हो, होइन? यस्ता सामाजिक सङ्घ संस्थाहरूलाई विभिन्न पटक विभिन्न मान्छेहरूले दान चन्दा दिने चलन छ, दिइराखेकै छन्। हामीहरू पनि जिल्लातिर कहीँ पनि सामाजिक सङ्घ संस्था भवनहरू बनाउन थाल्यौँ भने सबैसँग चाहिँ उठाएरै गर्ने गरेको छ। काहीँ काहीँ राज्यले सरकारी निकायहरूमा खर्च गरेर देखिन्छ, नभए प्रायः चाहिँ यसरी नै उद्योग व्यवसायहरूसँग उठाएर गर्ने प्रचलनै छ।
अब यो सबै घटनाक्रमको पृष्ठभूमिमा चाहिँ प्राधिकरणका कार्यकारी निर्देशक हटाउने मनस्थितिमा सरकार छ भन्ने गाइँगुई पनि सुनिन्छ।
त्यो विषयतिर म धेरै जान चाहन्न।
के त्यो मनस्थितिमा सरकार छ? यसअघि पनि केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारका पालामा त्यो विषयले निकै चर्चा पाएको थियो।
प्राधिकरण मैले धेरैचोटि यो विषय भनिसकेँ। उहाँको जम्मा प्राधिकरणको कार्यकारीको 7-8 महिना बाँकी छ, होइन?
धेरै समय पनि बाँकी छैन सम्भवतः।
फेरि यस्तो उत्कृष्ट काम गरेको व्यक्तित्व हुनुहुन्छ, किन हटाइहाल्नु पर्यो? यो विवाद समाधान गर्दा त अरू विषय त केही पनि देखिँदैन, हटाइहाल्नु पर्ने पनि छैन। अर्को कुरा, यो विषय उहाँसँग पनि जोडिया छ, अनि हटाएर यो विषय चाहिँ कसले समाधान गरिदिने त? म चाहिँ आफ्नो व्यक्तिगत हिसाबमा पनि हटाउने पक्षमा छैन, प्रधानमन्त्रीले नै हटाउनुपर्छ भन्नुभएको छैन अहिलेसम्म। हटाउनुपर्छ भन्ने मानसिकता पनि थुप्रै उपायहरू छन्, यत्रो बेर राख्दैन।
अहिले
हटाउने मनस्थितिमा सरकार चाहिँ छैन।
छैन, अहिले हटाइहाल्नुपर्ने छैन। फेरि यो दायित्व छ नि त, यो दायित्वको
अलिकति विवादको भारी जाँदा जाँदै बोकाइदिउँ भन्ने मनस्थितिमा हो।
होइन, यो दायित्व त पुरा गर्नुपर्छ। जाँदा जाँदै हो, उहाँहरूले यत्रो वर्षदेखि क्रिएट गरेको दायित्व हो। त्यहाँ त सबैजनाले यो दायित्वबाट मुक्त, उहाँलाई जति बढी थाहा छ अरूलाई थाहा छैन, होइन? फोरफार त गर्नु पर्यो।
उहाँको कार्यकाल रहन्जेलसम्म यो विवादले अन्तिम रूप पाउँछ।
होइन
तपाईँ त 15 दिन भनिरहनु भएको छ,
होइन, त्यति लामो समय हुनु हुँदैन, यो टुङ्गाइहाल्नुपर्छ, थुप्रै कामहरू गर्नु छ।
दशौँ वर्ष भयो, अब 8 महिना भने त के समय हो र?
त्यही त गरिएन होला र रह्यो होला, यसलाई पहल कदमी त्यसरी लिएन होला, लिनुपर्छ, गर्नुपर्छ, टुङ्ग्याउनुपर्छ। समाधानहरू चाहिँ फेरि पनि हामीहरूले खोज्ने हो, कोही आएर खोजिदिँदैन। समस्या भयो भनेर चुप लाएर बस्नुहुन्न भन्ने कुरा नै प्रमुख कुरा हो।
अब नेपालमा ऊर्जाको अथाह सम्भावना पनि छ। हामी बङ्गलादेशतर्फ पनि महत्त्वपूर्ण सम्झौताहरू गरिरहेका छौँ होइन, बिजुली बेच्ने त्यो तहको ब्रेक थ्रुमा हामी गएका छौँ। तमाम आशा सम्भावना हुँदाहुँदै यो बक्यौतामै सरकार अल्मलिरहने, प्राधिकरणलाई पनि त्यही, ऊर्जा मन्त्रालय पनि त्यही, हाम्रो यो ऊर्जा साँच्चीकै यो काम गर्नका लागि चाहिने ऊर्जा त यो बक्यौतामा मात्रै रुमल्लियो नि त।
त्यही भएर यसलाई चाहिँ धेरै समय लाउनुहुन्न भनेर यो खालको निर्णय गरिया हो। योभन्दा अगाडि पनि सुरु गरिसकेका थिएँ मैले, फेरि लेखा समितिमा प्रवेश गरिसकेपछि, संसदमै प्रवेश गरेपछि मन्त्रालय किन अहिले प्रवेश गरिहाल्ने त, त्यहीँबाट आइहाल्ला केही विषय भन्ने हो। त्यो पनि थाँतिर ढिला भयो, फेरि हामीले दिएको समय पनि व्यतीत भयो, दोस्रो फेरि समस्या आइहाल्यो। अहिले चाहिँ मन्त्रालयले नै इनिसिएसन लिएर यसको छिनोफानो गर्नुपर्छ, टुङ्गोमा पुर्याउनुपर्छ भनेर तपाईँले भने जस्तै हो। यति लामो यत्रो ठुलो सम्भावना भएको हामीले बङ्गलादेशसँग पनि सम्झौता गऱ्यौँ। भोलि त पावर फ्लो नै गर्दैछौँ हामी, सम्झौता मात्रै होइन, होइन? र इन्डियासँग पनि हामीहरूले थुप्रै छलफल गरेका छौँ ऊर्जा सेक्टरको लागि। हामी आन्तरिक व्यवसायीहरूसँग पनि छलफल गरिराखेका छौँ, चिनसँग पनि केही कुराहरू भइराखेका छ। त्यसो भएको कारणले यसको सम्भावना असीमित बनाउनुपर्छ भन्ने नै हो। स्रोतको सही सदुपयोग गर्नुपर्छ र हामीसँग भएका स्रोतको परिचालन गरेनौँ भने होइन मुलुकलाई समृद्धितर्फ पुर्याउन चाहिँ सकिन्न। केले पुर्याउने हो र? भएको स्रोतहरूलाई अधिकतम परिचालन गर्ने हो। त्यसमध्ये हामीसँग भएको स्रोतहरूमध्ये सबभन्दा बढी सम्भावित भएको र अहिले बिक्री गर्ने ठाउँमा पुगिसकेको हुँदा ऊर्जा क्षेत्र हो भनिएको हो। र तपाईँले भने एकदम ठिक ठाउँमा हुनुहुन्छ। यो समय हामी यता लाग्नु पनि एउटा बिलमा अल्मलिएर अब यहाँ धेरै बेर लाग्नुहुन्न है, यसमा टुङ्ग्याइहाल्ने भनेर अगाडि बढिया हो। कसलाई कारवाही गर्ने हो गरिहाल्नुपर्छ, त्यो व्यवसायीहरूलाई पनि असुल उपर गरिहाल्नुपर्छ, नभए के कारवाही गर्ने हो गरिहाल्नुपर्छ भन्ने हो।
सरकारले अहिले टाइम बाई गरिरह हो व्यवसायीहरूको लागि।
त्यो 15 दिनको के टाइम बाई हो र? यत्रो 10 वर्षको कुरा 15 दिन टाइम बाई हो र? मलाई लाग्दैन त्यस्तो। 10 वर्षदेखि रहेको विषय चाँडो सल्टाउनुपर्छ भनेपछि
15 दिनमै निष्कर्ष आउने यो विषय सल्टिने सम्भावना पनि त कम छ नि।
हो, त्यही त भर्सक त्यो 15 दिनभित्र सल्टाउनुपर्छ भनेर लागि हो, नभए त 10 वर्षदेखि थाँतिरहेको विषय पनि त हो नि, होइन र?
तर हरेक मन्त्रीका लागि यो एकदमै पेचिलो विषय बनिरहेको छ। कतिपय सवालमा त सरकार परिवर्तनसम्म पनि यो मुद्दा पुग्छ भनेर पनि जोडिन्छ।
सायद मलाई लाग्छ अब त्यो अघिल्ला सरकारका मन्त्रीहरूले पनि कोसिस गर्नुभयो होला। अब कति कोसिस गर्नुभयो मैले सोध्न पाएको छैन यो विषयमा, केही न केही कोसिस गर्नुभयो होला, तर नटुङ्गेर रहेको विषय पनि हो। अहिले त संसदमै प्रवेश गर्यो होइन, समितिमा प्रवेश गर्यो, त्यस कारणले मन्त्रालयले अलि बढी यसमा ध्यान दिएर टुङ्गाउनुपर्छ। यो लामो यता अल्मलिन हामीसँग समय छैन, हामी हिँड्नु छ अर्कातिर, यता लागिराखेका छौँ, यता जानुपर्ने यता लागिराखेका छौँ भन्ने जस्तो भइरहेछ।
मन्त्रीज्यू, तपाईँसँग यति लामो कुराकानी गरिरहँदा नि एउटा हुन्छ नियम होइन, नियम सबैले मान्नुपर्छ, अर्को हुन्छ नियत। यहाँनिर सरकारको नियत प्रष्ट छ, व्यवसायीहरूको पनि नियत प्रष्ट छ, प्राधिकरण पनि प्रष्ट नियतका साथ अगाडि बढेको छ भने यो विषय पेचिलो बन्नुपर्ने विषय नै होइन। बिजुली प्रयोग गरे बापत मैले महसुल तिर्नुपर्छ, यो सामान्य विषय हो नि त। यो दशौँ वर्षसम्म यही विषय अल्झिरहेका कारणले गर्दा यहाँ पक्कै स्वार्थ समूहहरू छन्, यहाँ चलखेल छ, यहाँ मानिसहरूले आफू अनुकूल नियमको व्याख्या गरिरहेका छन् भनेर हामीलाई बुझ्नका लागि धेरै कठिन छैन।
त्यही त मैले अघि तपाईँलाई भने नि, प्रश्न गरेँ नि, यो प्रत्येक 10 वर्ष अगाडि
त्यस कारणले पनि मैले भनिरहेको छु कि यो त्यति सजिलो, तपाईँले जसरी भनिरहनु भएको छ नि, त्यति सजिलो विषय पनि होइन। र मानिसहरूले अहिले देखिँदाखेरि धेरै प्रश्न सरकार समक्ष नै छ कि पैसा नतिरिकन लाइन जोड्नु भनेको एक प्रकारको नीतिगत भ्रष्टाचार पनि हो भन्ने प्रश्नलाई तपाईँ कसरी रेस्पोन्ड गर्नुहुन्छ?
अब तपाईँले भनेको कुरा के हो भने दशौँ वर्षदेखि जकेटिएर रहेको विषय हो। यो यति आउने होइन, मैले अघि नै भनिहालेँ नि, यो हरेक महिना यसको छिनोफानो हुनुपर्थ्यो। यत्रो महिना चाहिँ बस्यो, दशौँ वर्ष 120 महिना हुन लाग्यो होइन, यसरी बस्यो। यस्तो बस्नुपर्ने विषय होइन। र सरकारलाई आशंका गरिएको विषय, प्रश्न उठाएको विषय त के हो भने एकातिर बक्यौदा यति छ भनिदिएको छ, अर्कातिर लाइन जोड्नुपर्छ भनेको छ होइन। लाइन नजोड्दाको असरका विषयमा पनि मैले भने, बक्यौता उठाउने कुरा पनि मैले गरेँ, तर हो चाहिँ कति त, यसको पनि मैले तपाईँलाई उदाहरणसहित भने। तपाईँले आफूले काहीँ केही गरेर खानुभयो, केही किन्नुभयो, उपभोग गर्नुभयो भने त्यसको निश्चित पैसा तिर्ने मापदण्ड छ, त्यो मापदण्डमा प्रवेश गर्नुपर्छ भन्ने हो। यसमा व्यवसाय पनि जिम्मेवार हुनुपर्छ, प्राधिकरण पनि जिम्मेवार हुनुपर्छ। हिजो उहाँहरू चाहिँ सहकार्य गरेका मान्छेहरू पनि हो नि त, उपभोक्ताहरू भने त यो त व्यवसाय तिर्ने छन्।
यो बिचमा व्यवसायहरूले तिर्न आनाकानी गरे अथवा अरू नै कुनै बखेडा झिके भने सरकारसँग रहेको अस्त्र चाहिँ के हो?
मलाई अचम्म लागेको नि, अहिले त आनाकानी गरे कि यो दशौँ वर्ष अगाडि चाहिँ के गरे भनेर क्या, व्यवसायीले के गरे, प्राधिकरणले के गर्यो भन्ने चाहिँ अचम्मको विषय हो कि
कुनै न कुनै बिन्दुमा त कसै न कसैले समाधान गरिनु पर्थ्यो नि त।
होइन।
आज तपाईँको कार्यकालमा आज यो तपाईँका लागि त चुनौतीसँगैको अवसर पनि त हो नि, होइन?
हो ठिक छ, मैले यसलाई अवसरकै रूपमा ल्याएको छु, चुनौती अवसर दुइटै, हजुर दुइटै।
तपाईँको कार्यक्षमतालाई
त्यस कारणले मैले यसलाई क्लियर कट भोलिका दिनमा सबैले बुझ्ने गरी के रहेछ त, खास कसका कारणले यो भइरहेछ त, व्यवसायका कारणले, प्राधिकरणका कारणले, या समयका कारणले, या त्यहाँ काम गर्ने कुनै कर्मचारीका कारणले होइन, या त्यो व्यवसायका कर्मचारीका कारणले, यसको पनि छिनोफानो हुन जरुरी छ।
अब एकदमै समय हामी अन्तिमतर्फ आइसकेका छौँ। तपाईँले पनि यो विषयलाई नजिकबाट हेर्नु भएको छ, व्यवसायीसँग पनि छलफल गर्नुभयो होला, प्राधिकरणको भर्सन पनि सुनिरहनु भएको छ, यो दशौँ वर्ष के भयो भनेर थोरै अलिकति फाइल मगाएर पनि हेर्नुभयो होला। तपाईँको अन्तिममा यो रिडिङ चाहिँ के छ? आज हामी यो अवस्थामा आउनुको कारण चाहिँ के हो?
त्यसको जडमा पुग्न बाँकी छ। यो अवस्था किन आइपर्यो,
छेक छन्दले चाहिँ कहाँ के सङ्केत गरिरहेको छ तपाईँको बुझाइमा अहिलेसम्म?
आज यसैको खोजी हो होइन। छेक छन्दका अनुमानित कुरा गर्नुहुन्न, प्रष्ट पारेर कुरा गर्नुपर्छ भन्ने छ। त्यसो भएको कारणले तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूलाई, सञ्चारकर्मी साथीहरूलाई राखेरै यसको छिनोफानो गर्नुपर्छ, ताकि तपाईँहरूले हरेक मान्छेसँग सम्प्रेषण गर्नुहुन्छ, तपाईँहरूका कुराहरू पुर्याउनुहुन्छ। यो राम्रो माध्यम पनि छ। राखेरै छिनोफानो गरिसकेपछि पक्कै एउटा निकास नआउने त कसो के चिज हुन्छ होला र कत्रा कत्रा कुराको निकास आउँछ होइन, यसको निकास नआउने त कुरा हुन्छ जस्तो लाग्दैन।
अब सामान्य बिजुली बालेको मानिसले पैसा तिर्नुपर्छ भन्ने विषय दशौँ वर्षसम्म अल्झिन्छ भन्ने यो कुराको निकास आउला भोलि आउला भन्ने आशा त दिनु छ नि।
त्यही त त्यो किन अल्मलियो त भन्ने पनि निकास आउनु पनि त्यो पनि निकासै हो नि त। अल्मलिया कारण यो रहेछ, यहाँनिर अल्मलिएछ, अर्थात् यो बिर्सिएछ, यो नेग्लिजेन्स जुन दिन सम्झ्यो, सम्झिँदाखेरि यस्तो भएछ, केही त आउला नि त होइन।
हस्, हामी आशा गरौँ तपाईँकै कार्यकालमा यो बक्यौता असुल गर्ने यो जुन व्यवसायको एउटा कुरा, प्राधिकरणको एउटा कुरा, सरकारको अर्को कुरा छ, यहाँनिर समाधानका केही अस्त्रहरू निस्किनेछन् र बक्यौता सरकारले असुल गर्नेछ, प्राधिकरणले भन्ने हाम्रो अपेक्षा छ। यहाँलाई समय र विचारका लागि धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। मेरो के विषय र विश्वास छ भने पेचिलो र चुनौतीपूर्ण विषय बनेको विषय, यति लामो समयसम्म समाधान नभएको विषय मलाई पनि यो समाधान गरेर देखाउने मन छ कि त्यसका लागि म लागिराखेको छु। मेरा कुराहरू पनि तपाईँ मार्फत, तपाईँको टेलिभिजन मार्फत तमाम जनतालाई सुनाउने अवसर प्राप्त गराइदिनु हो, त्यसका लागि यहाँलाई पनि धन्यवाद छ। नमस्कार, धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दिपक खड्का। उद्योगी व्यवसायीको बक्यौता कसरी सरकारले असुल गर्छ, यसका लागि के कस्ता रणनीतिमा सरकार अगाडि बढिरहेको छ, यही विषयमा आज हामीसँग कुराकानी गर्नुहुँदै अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
NIC Asia presents AP Center.